नमस्कार, म कमल पराजुली। आज म चाहिँ ओमानको मस्कट स्थित यो कुरुम पार्क नजिकै उपस्थित भइरहेको छु। कुरुममा चाहिँ अहिले फेस्टिभल चलिरहेको छ। विदेशका फेस्टिभलहरू के कसरी कस्ता तरिकाले मनाइँदो रहेछ, यही विषयमा अवलोकन गर्नको लागि पनि म उपस्थित भइरहेको छु र आजको यहाँको विषयवस्तु, यहाँको रौनकको बारेमा तपाईँलाई देखाउन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। मेरो देब्रे साइडमा देख्न सक्नुहुन्छ, यो रोडभरि जाम लागिरहेको छ, किनभने यो फेस्टिभल रातको समयमा लाग्ने गर्दछ। ओमानमा गर्मी हुने कारणले गर्दाखेरि प्राय गरेर रातको समयमा फेस्टिभल लाग्ने गर्दछ र यसैको अवलोकनको लागि पनि आज विशेष गरेर शुक्रबार यहाँको सरकारी बिदा पर्ने कारणले गर्दा पनि यो अत्याधिक चाप देख्न सकिन्छ, यो घुइँचो देख्न सकिन्छ। यो फेस्टिभल अवलोकन गर्न आउनेहरूको अहिले घुइँचो चलिरहेको छ। साँझ पख 4 बजेबाट टिकटको ओपन हुने कारणले गर्दा पनि एकदमै सुन्दर तरिकाले डेकोरेसन गरिएको छ। यो बाटोको अगाडि नै यसरी लाइटिङहरू गरेर एकदमै सुन्दर तरिकाले सजावट गरिएको छ। म चाहिँ यो कुरुम पार्कमा रहेको यो फेस्टिभलको मेन गेटमा प्रवेश गरिसकेको छु र अत्यन्तै रौनक छ, दर्शकहरू आउने क्रम जारी छ र यहाँबाट भित्रपट्टि धेरै नै किसिमका विभिन्न देशका स्टलहरू राखिएको छ। विभिन्न देशका खानाका परिकारहरू, विभिन्न देशका संस्कृतिहरू झल्कने खालका स्टलहरू राखिएको छ र यहाँको अवलोकन र यहाँका दृश्यहरू तपाईँलाई देखाउँदै जानेछु। यहाँबाट प्रवेश गरिसकेपछि अब हामी जुन मुख्य फेस्टिभल स्थलतर्फ प्रवेश गरिरहेका छौँ। सुरुवातमै एकदमै चाइल्ड किड्सहरूको यो स्टल रहेको रहेछ। एकदमै सुन्दर तरिकाले डेकोरेसन गरिएको छ र यो अरू टाइममा आउँदा पनि यहाँ विभिन्न किसिमका यो झुलाहरू, त्यस्तै गरी बाल उद्यमहरू राखिएको हुन्छ भने अहिले यो फेस्टिभल चलिरहेको अवस्थामा चाहिँ अलि व्यवस्थित तरिकाले यो रौनकलाई रमाइलो बनाइरहेको हामीले देख्न सकिन्छ। यति बेला यो कुरुम पार्कमा रहेको अहिले चलिरहेको मस्कट फेस्टिभलभित्र प्रवेश गरिसकेको छु र यो गेटभन्दा थोरै अगाडिपट्टिको स्पेस रहेको छ र यहाँ धेरैजना दर्शक यो मेला महोत्सव हेर्न आउनेहरूको घुइँचो चलिरहेको छ, तपाईँले देख्न सक्नुहुनेछ। र यति बेला ओमानमा साँझको 6:15 बजेको टाइम छ। यो गत सालको तुलनामा यसपटक भने अझै व्यवस्थित तरिकाले यो डेकोरेसन पोहोरको तुलनामा अहिले अझै राम्रो देख्न सकिन्छ र यो एक महिनासम्म चलिरहने फेस्टिभलमा विभिन्न देशका संस्कार संस्कृतिहरू झल्काउने किसिमका स्टलहरू राखिनुका साथै विभिन्न देशका कलाकारहरू आएर यस महोत्सवलाई अझ रौनक र अझ रमणीय बनाउने गर्दछन्। एकदमै रमणीय वातावरण छ र ओमानमा हुनुहुन्छ भने र मस्कटको नजिक हुनुहुन्छ भने पनि यो कुरुम पार्कमा चलिरहेको यो सुन्दर फेस्टिभल अवलोकन गर्न पनि म सम्पूर्णमा अनुरोध गर्न चाहन्छु। पोहोरको तुलनामा अझै रमणीय, अब अझै झकीझकाउ तरिकाले यो महोत्सवलाई निर्माण गरिएको छ। यतापट्टि तपाईँले देख्न सक्नुहुनेछ, एकदमै यो छत्री आकारमा, हामीले भन्दाखेरि अलिकति नेपालतिर पाइने च्याउ आकारको यो विभिन्न किसिमका ब्यालुनहरूमा यो रङ्गी बिरङ्गी बनाएर हिँड्ने बाटोहरूलाई झकीझकाउ तरिकाले सजाइएको छ। विभिन्न लाइटहरू र यो च्याउ जस्तो आकारको छत्रीहरू ब्यालुन भरेर यो बाटोको साइड साइडमा एकदमै सुन्दर तरिकाले रङ्गी बिरङ्गी तरिकाले सजाइएको छ, तपाईँले देख्न सक्नुहुनेछ।
र यहाँ आज शुक्रबार नेसनल छुट्टी, गभर्मेन्टको बिदा पर्ने कारणले गर्दा पनि अत्याधिक मात्रामा यो आजको फेस्टिभल हेर्नको लागि विभिन्न नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू र अन्य देशका व्यक्तिहरू यो महोत्सवमा आइरहेको हामीले देख्न सकिन्छ। र तपाईँ पनि ओमानमा हुनुहुन्छ र अझ विशेष गरेर भन्नुपर्दा मस्कटमा हुनुहुन्छ भने पनि यो कुरुम गार्डनमा चलिरहेको यो एक महिने विशेष फेस्टिभलमा आएर यहाँको दृश्य अवलोकन गर्न पनि मैले अनुरोध गर्न चाहन्छु। विभिन्न खानाका स्टलहरू पनि राखिएको छ यहाँ। यहाँनिर ओमानी खानाको परिकार बन्दैछ। एकदमै राम्रो तरिकाले यो पुरानो तरिकाले बनाउने ओमानी खानाको यहाँ देखाउन राखिएको छ। ओमानको मस्कटमा चलिरहेको, कुरुम गार्डनमा चलिरहेको यो फेस्टिभलमा उपस्थित भइरहँदा यतापट्टि नेपाली स्टल पनि देख्दाखेरि एकदमै गर्व लागिरहेको छ, किनभने यो विदेशी भूमिमा पनि नेपाली संस्कार संस्कृतिहरू झल्काउने तरिकाको यसरी स्टल राख्दाखेरि म नेपाल एम्बेसीप्रति पनि विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु, किनभने यो नेपाल एम्बेसीको पहलमा नै र यति राम्रो यो महोत्सव चलिरहेको ठाउँमा नेपाली संस्कार संस्कृतिहरूलाई झल्काउनको लागि यो स्टलको व्यवस्था मिलाउनु भएकोमा म विशेष विशेष आभार व्यक्त गर्न चाहन्छु। र मैले तपाईँलाई यो भित्रपट्टि लिएर जान चाहन्छु। यति बेला म यो नेपाली स्टलभित्र प्रवेश गरिरहँदाखेरि यहाँ नेपाली विभिन्न मालाहरू, त्यस्तै गरी मूर्तिहरू र नेपाली कल्चरल ड्रेसहरूको यो स्टल रहेको छ। र यसको विशेष गरेर ओनर हुनुहुन्छ मिराजी। र यो स्टल र यो महोत्सवको बारेमा के कसरी चलिरहेको छ र नेपालीप्रतिको अन्य देशले हेर्ने दृष्टिकोण र अरू देशले कसरी लिइराख्नु भएको छ यो स्टलहरूलाई, यो बारेमा थोरै कुरा गर्न गइरहेको छु। यहाँलाई स्वागत छ। नमस्ते।
हजुर, नमस्कार।
आराम हुनुहुन्छ?
हजुर, बस प्लिज।
यो परदेशी भूमिमा आएर पनि यो महोत्सव मेलामा सरिक हुँदै यो स्टल राख्दाखेरि कस्तो अनुभव हुँदो रहेछ?
एकदमै एक्साइटेड छु अनि एकदमै प्राउड फिल हुन्छ कि धेरै वर्षको ग्यापपछि हामीले यो मस्कट फेस्टिभलमा स्टल राख्ने ठाउँ पायौँ, त्यही भएर एकदमै राम्रो फिल भइरहेको छ अनि नेपाललाई रिप्रेजेन्ट गर्दैछौँ, त्यो नै ठुलो कुरा हो हाम्रो लागि।
हजुर। यहाँ अब नेपालको विभिन्न संस्कार संस्कृतिहरू झल्किने किसिमका स्टलहरू छ सातवटा देखेँ मैले, होइन? यो देखिरहँदा अन्य देशका दर्शकहरूले चाहिँ कस्तो किसिमको रेस्पोन्स गर्नुहुन्छ, कस्तो किसिमको नेपालप्रतिको दृष्टिकोण कस्तो रहेको बताउनुहुन्छ?
ओके, उहाँहरूले अब स्टार्टिङदेखि धेरै हेर्दै आउनुहुन्छ, लास्टमा अब नेपालको आउँदाखेरि चाहिँ धेरैजना सरप्राइज हुनुभयो कि, म आफै सरप्राइज भएँ, ए नेपाल भन्ने देश पनि छ र भन्ने खालको क्वेसन पनि आयो। अनि त्यसपछि अब मैले चाहिँ अलिकति डिफ्रेन्ट गरेको छु, रुद्राक्षहरू राखेको छु, हाम्रो जो नेपालमा फेमस छ रुद्राक्ष भयो होइन, ट्रेडिसनल ड्रेसेसहरू राखेको छु। अनि त्यो देखेर एकदमै खुसी हुनुभयो क्या, नेपाल भन्ने देश पनि रहेछ, राम्रो रहेछ, ठिक छ, एकदम हामी पुरा राम्रो फिल भएको छौँ, गर, किप गोइङ भनेर उहाँहरूले भन्नुभएको छ क्या।
र यो फेस्टिभल चाहिँ जनवरी 1 तारिकदेखि लिएर अब लास्ट 30सम्म चलिरहन्छ, एक महिने चलिरहन्छ। यो महोत्सव चलिरहँदाखेरि कतिपय नेपालीहरू यो भिडियो मार्फत मात्रै हेरिरहनु भएको छ, कहाँ छ के हो भनेर अलिकति अनभिज्ञ पनि हुनुहोला, त्यसको लागि तपाईँले अलिकति जानकारी दिनुहोला।
हजुर, हजुर। फेरि पनि सम्पूर्णलाई नमस्कार भन्न चाहेँ मैले है। हाम्रो चाहिँ यो कुरुम गार्डनमा छ, gate number 2, City Amphitheatre side, किनकि गेटको मान्छेहरू धेरै कन्फ्युज भइरहनु भएको छ, कतिजना गेट नम्बर 1मा गइरहनु भएको छ। गेट नम्बर 1बाट जाँदा चाहिँ लामो डिस्टेन्स पर्छ कि। Gate number 2, City Amphitheatre side, Qurum Garden, Muscat, ओमानमा हाम्रो सबैभन्दा लास्टमा छ नेपालको स्टल चाहिँ। अब नेक्स्ट टाइम चाहिँ ट्राई अगाडिपट्टि लिनुको लागि हामी इनिसिएटिभ लिँदैछौँ। अनि सबैजनालाई भन्नु चाहिँ आउनु होला, नेपाली सामानहरू ल्याएको छु। इभन अब म त इन्डिया नेपालबाट सामानहरू ल्याइरहन्छु, मेरो सानोतिनो बिजनेस हो। सबैजना आएर सपोर्ट गरिदिनु होला। हामी एकदमै प्राउड मोमेन्ट फिल गर्दैछौँ। त्यति त मुभ भएको छैन, स्लो स्लोली जाँदैछ, तर मान्छेहरूले चिन्दैछ, नेपाली भएर पनि ल बिजनेसम्यानहरू रहेछ, बिजनेस वुमनहरू रहेछ, गर्दो रहेछ भन्ने खालको चिजहरू सुनेर चाहिँ एकदमै प्राउड फिल भइरहेको छ। हजुरहरू पनि आएर साथ सपोर्ट दिनु होला।
अनि यो नेपालीले स्टल मात्रै राखेको छ कि आउट अफ यो बाहिरको वातावरणमा गएर अन्य देशहरूलाई नेपालको संस्कार संस्कृतिहरूलाई झल्काउने किसिमका बाजागाजा सहित केही पर्फर्मेन्सहरू गरेको छ कि छैन, के छ?
हजुर, त्यसको लागि चाहिँ हामी विकली पर्फर्मेन्स गर्छौँ, हाम्रो सोसियल क्लब र एम्बेसीसँग मिलेर डिस्कस गरेर फाइनल गरेर। लास्ट फ्राइडे हाम्रो पञ्चेबाजा थियो, 7 बजेदेखि 8 बजेसम्म। धेरै दिदीबहिनीहरू साथीहरू आएर डान्स पनि गर्नुभयो, राम्रो भएको थियो। अब कमिङ फ्राइडे 23मा सबैजना आउनु होला, जो पनि मस्कटमा ओमानमा हुनुहुन्छ। हामी ट्रेडिसनल डान्स गर्दैछौँ 1 घन्टाको लागि। मेन स्टेजमा नेपालको ब्यानर हालेर, नेपालको झन्डा हालेर एकदम नेपालकै सबै संस्कृति झल्काउँदै ट्रेडिसनल डान्स गर्दैछौँ। अनि 1 घन्टाको लागि यो हाम्रो नियर बाई स्टेजमा, स्टलको नियर बाई स्टेजमा पञ्चेबाजा फेरि गर्दैछौँ है। हजुर सबैजना आउनु होला। एभ्री विक त्यो चाहिँ कल्चरल भइरहेको हुन्छ चेन्जेसहरू।
यो नेपाली कलाहरू, नेपाली ड्रेसहरू यहाँ राखिरहँदाखेरि अन्य देशका नागरिकहरूले कतिको रेस्पेक्ट गरेर लिइराख्नु भएको छ, कतिको पर्चेस गरिरहनु भएको छ?
ओके, ड्रेसेसहरू चाहिँ नेपाली, अब सिर्फ नेपाली भाइ बहिनीहरूले लिइरहनु भएको छ, किनकि त्यो हाम्रो कल्चरल हो। बाँकी चाहिँ अब इक्जाम्पल यो ज्वेलरिजहरू हेर्नु न, यो तिलहरी मोतीहरू मैले टन्नै यहाँ राखेको थिएँ। मोस्टली यो लिने भनेको नेपाली बहिनीहरू होइन, हाम्रो इन्डियन दिदी साथीहरूले लिएर जानुभएको छ। उहाँहरू सरप्राइज हुनुभयो, यस्तो नेपाली यहाँ ओमानमा पनि पाइन्छ भनेर लानुभयो। रेस्पोन्स एकदम राम्रो आएको छ। अनि मलाई मेरो बिजनेस कार्डहरू लगेर जानुभएको छ, पछि अर्डर दिन्छु पनि भन्नुभएको छ। एकदमै पोजिटिभ रेस्पोन्स आएको छ।
नेपालको महोत्सव र विदेशी भूमिको महोत्सवमा के फरक हुँदो रहेछ?
अलिअलि त डिफ्रेन्स हुन्छ होइन, किनकि अब त्यो नेपालको महोत्सवमा अलिक धेरै नै आफ्नोपन पाइन्छ, धेरै साथ सपोर्टहरू पाइन्छ। अझै हामीले मजाले यहाँ गर्न सक्थ्यौँ, नेपालमा भएदेखि झन् मजाले गर्न सकिन्थ्यो होला। अब यहाँ हेर्नु न, अझै अब स्टलहरूमा धेरै हाम्रो बिजनेसम्यानहरू, बिजनेस वुमनहरू जो नेपालमा हुनुहुन्छ, यहाँ हुनुहुन्छ, ओमानमा स्ट्रगल गर्दै हुनुहुन्छ, उहाँहरूको लागि पनि हामीले ठाउँ बनाउन सकिन्थ्यो। अलिअलि अब नेपालमा भए जस्तो हुँदैन, अलिकति डिफ्रेन्स त हुन्छ होइन, तर एकदम प्राउड फिल चाहिँ भइरहेको छु म, एकदम एक्साइटेड छु, एकदम।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
हजुर यहाँ आउनुभयो, मेरो यसरी रेकर्डिङ लिइरहनु भएको छ, त्यसको लागि धेरै धेरै thank you. यति रेस्पेक्ट दिनुभयो है, टाइम दिनुभयो आफ्नो, thank you so much. अनि सबैजना भाइ बहिनी, हाम्रो साथीहरू, नेपाली दिदीबहिनी दाजुभाइहरूलाई रिक्वेस्ट गरेँ, आउनु होला, सपोर्ट गर्नु होला। हामीले कोसिस गरिरहेको छौँ नेपाललाई झल्काउनुलाई सबैको लाइक ओमानमा प्लस वर्ल्ड वाइड होइन, किन हामीले फेसबुक हर ठाउँमा हाल्दैछौँ। त्यही भएर हजुरहरूको साथ सपोर्टको बिना केही पनि पोसिबल छैन है। आउनु होला, फ्राइडे आएर यसो डान्स गरिदिनु होला, गीतहरू गाइदिनु होला, हाम्रो ट्रेडिसन अब दोहोरीहरू गरिदिनु होला, हामीलाई एकदम सपोर्ट हुन्थ्यो क्या। त्यो भयो भने अरूहरूले पनि झनै थाहा पाउनुहुन्थ्यो नि त।
समय र जानकारीको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you.
नमस्ते। यतापट्टि तपाईँले देख्न सक्नुहुनेछ, यो नेपालमा बजाइने विभिन्न किसिमका बाजाहरूलाई राखिएको छ। यो मादल, त्यस्तै गरी पालाहरू, ढोलकीहरू, सुक्को, त्यस्तै गरी गाग्रीहरू, चौरीको पुच्छर लगायतका विभिन्न किसिमका यो नेपाली कल्चरहरूलाई झल्काउने किसिमका, देखाउने किसिमका यो यतापट्टि हलो, ढिकी, नेपाली ढिकी, यसरी त्यस्तै गरी झाँतो लगायतका विभिन्न वस्तुहरूलाई यो नेपाललाई चिनारीको रूपमा पनि यहाँ स्टलमा देखाइएको छ। र परदेशी भूमिमा यति राम्रो तरिकाले यो नेपाललाई चिनाउने यो सामग्रीहरू देख्दा मलाई साँच्चीकै गर्वको महसुस भइरहेको छ। र तपाईँ पनि मेरो भिडियो हेर्दै हुनुहुन्छ भने अझै 15 दिन सम्भवतः यो महोत्सव, यो मेला चल्नेछ र तपाईँहरू पनि आउनुभएको छैन भने एकपटक यो कुरुम गार्डनमा चलिरहेको महोत्सवमा आएर यो विभिन्न किसिमका देशहरूको वेशभूषाहरू, संस्कार संस्कृतिहरूलाई अवलोकन गर्न सक्नुहुनेछ। र यतापट्टि तपाईँले देख्न सक्नुहुनेछ यो नेपाली पाला रहेको छ। त्यस्तै गरी यतापट्टि भगवान गौतम बुद्धको रहेको छ भने यता राष्ट्रिय झन्डा पनि राखिएको छ। त्यस्तै गरी नेपाली बाजालाई यहाँ राखिएको छ। यसरी सहनाई, ढोलक, टेम्पो लगायतका विभिन्न किसिमका बाजाहरू, पञ्चे बाजाहरूलाई पनि यहाँ नेपाली बाजाको रूपमा देखाइएको छ। र यतापट्टिको स्टलमा भने तपाईँले देख्न सक्नुहुन्छ नेपालमा प्रचलनमा ल्याइएका विभिन्न किसिमका मूर्तिहरू, मालाहरू र ड्रेसहरूलाई यहाँ राखिएको छ। एकदमै सुन्दर तरिकाले यो महोत्सवमा नेपाली कल्चर, नेपाली वेशभूषालाई झल्काउने किसिमका सामग्रीहरू राखिएको छ। पक्कै पनि यसले हाम्रो नेपाललाई एउटा छुट्टै पहिचान दिनेछ। र यतापट्टिको स्टलमा तपाईँले देख्न सक्नुहुन्छ नाङ्लो, सुपो र कियाहरू लगायतका विभिन्न किसिमका सामग्रीहरू राखिएको छ। र यतापट्टि भने विभिन्न ट्राभल्स टुरिज्महरूका बारेमा राखिएको छ। एकदमै राम्रो तरिकाले, सुन्दर तरिकाले राखिएको छ। र तामाङ समाजका विभिन्न वेशभूषा, ड्रेसहरूलाई देखाइएको छ। नेपाली यो स्टलमा विभिन्न देशका व्यक्तित्वहरू पनि अवलोकन गर्न आउनेको भिड रहेको छ। विशेष गरेर अझ नेपाली मोमोको स्वाद दिनको लागि पनि यहाँ आउने गर्नुहुन्छ। धेरैको हातमा मोमो देख्न सकिन्छ। यतिखेर म चाहिँ यो फ्लाइलिङ्कको ओनर शारदा खनालजी हुनुहुन्छ। म उहाँसँग यो महोत्सवको बारेमा केही कुराहरू लिन चाहन्छु र नेपालको स्टललाई अवलोकन गर्न कहाँबाट कस्तो तरिकाले आउँदै हुनुहुन्छ, कस्तो रेस्पोन्स छ यहाँ आउँदाखेरि, यो कुराहरूमा लिन चाहन्छु। यहाँलाई स्वागत छ, नमस्ते।
नमस्कार, म शारदा उप्रेती, फ्लाइटलिङ्कबाट।
कस्तो अनुभव पाउनु भएको छ यो परदेशी ठाउँमा पनि यसरी महोत्सवमा आएर स्टल राख्न पाउँदाखेरि?
हामी त धेरै खुसी छौँ। धेरै भएको थियो हामी ओमान बसेको, तर यस्तो स्टल देख्न पाएको थिएनौँ। मैले दुबईमा चाहिँ देखेको थिएँ। दुबईमा पनि ग्लोबल भिलेज भनेर 6 महिना जस्तो लाग्थ्यो। यहाँ चाहिँ मैले देखेको थिएँ। ओमानमा चाहिँ फर्स्ट टाइम हो। अनि हामी व्यवसायहरूलाई चाहिँ एउटा यो प्लेटफर्म हो, जस हामीले हाम्रो व्यवसाय सँगसँगै हाम्रो नेपालको पनि पर्यटन जस्तो टुरिस्ट भित्राउन सकिने सम्भावना चाहिँ यहाँ छ भन्ने थाहा पायौँ र हाम्रो नेपालको कल्चरल झल्काउने जस्तो यहाँ तपाईँले देखिहाल्नु होला। यो सबै जो आउनुहुन्छ उहाँहरूले हेर्नुहुन्छ अनि यो कल्चरको बारेमा हामीलाई सोध्नुहुन्छ अनि हामी यसको एक्सप्लेन गर्छौँ। अनि उहाँहरूले सँगसँगै अब हामी कसरी
यहाँ आइरहँदाखेरि कुन कुन देशबाट, प्राय गरेर त अब यहाँ धेरै देशका मानिसहरू आइराख्नुहुन्छ, यहाँ आइरहँदाखेरि कस्तो किसिमको रेस्पोन्स दिनुहुन्छ? नेपालप्रतिको माया, नेपालप्रति कस्तो रेस्पोन्स छ उहाँहरूको?
उहाँहरूले चाहिँ एकदमै यहाँ कति त पहिला गएर पनि आइसकेको, हामी अब फेरि जान चाहन्छौँ भन्नुहुन्छ, कति चाहिँ अब मेरो नेक्स्ट ट्रिप नेपालको छ भन्नुहुन्छ, हामी जान चाहन्छौँ भन्नुहुन्छ, एकचोटि हामी नेपाल जाने भन्दै पनि आउनुभएको हुन्छ। प्रायः जसो चाहिँ अहिले चाहिँ धेरैलाई थाहा भइसकेको छ, उहाँहरू नेपाल जान चाहनुहुन्छ।
यहाँ तपाईँले देखिरहनु भएको छ विभिन्न देशबाट अवलोकन गर्ने बाजागाजा सहित पनि नेपाली स्टलहरूलाई यहाँ अवलोकन गर्न आउनेहरूको भिड रहेको छ। उहाँहरूले नेपालप्रति देखाएको मायाप्रति सम्मान गर्नुहुन्छ। हामी कुराकानीलाई जोडिराखेका छौँ।
स्टलमा गइरहेको
अलिकति म्युजिकले गर्दाखेरि केही कुराहरू रोक्न पुग्यौँ। जस्तो कि अहिले भर्खरै देखियो होइन, अरू देशको कल्चरहरू यहाँभित्र प्रवेश गरिरहँदा यस्तै हाम्रो नेपालको पनि यो कल्चरहरू देखाउने बाहिर वातावरण बनेको छ कि छैन, के छ?
यो उहाँहरूको कल्चर हो। अस्ति लास्ट फ्राइडे चाहिँ बन्यो होइन, लास्ट फ्राइडे चाहिँ झनै हाम्रो त्यस दिन चाहिँ पुरै माहौलै अर्कै थियो, पुरै यहाँ फुल थियो, हाम्रो कल्चरल बाजाहरू, यो नौमुती बाजाहरू बजाएर सबै थियो। अब यो विक चाहिँ उहाँहरू बिजी हुनुभएर हो, जस्तो उहाँहरू आउनुभयो नि अहिले इन्डियाहरूको आउनुभयो, उहाँहरू हर स्टलमा गएर अब यसरी नै बजाउनुहुन्छ, ओर्नुहुन्छ, देखाउनुहुन्छ, गर्न पाइन्छ, पाइन्छ।
नेपालीहरूले पनि यही वातावरण पाइन्छ।
बेला बेला अब जस्तो हाम्रो दाजुभाइ दिदीबहिनीहरू आउँदाखेरि जो जसले जान्नुहुन्छ हामी 10-15 मिनट बजाउँछौँ, नाच्छौँ, यहाँ गीतहरू बजाउँछौँ, नाच्छौँ, सबै पाइन्छ, सबै पाउँछ, गरिरहेछौँ हामीले बेला।
कतिपय नेपाली साथीहरू यो ओमानमा भएर पनि अब आइराख्नु भएको छैन, थाहा छैन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ, के मेसेज दिन चाहनुहुन्छ?
म चाहिँ उहाँहरूलाई एकचोटि यो Qurum Garden Muscat night festival आएर घुमेर जानु होला भन्न चाहन्छु। यहाँ छुट्टै जस धेरैजनाले अब हाम्रो हाउसमेट दिदीहरू, स्पेसल्ली हाउसमेट दिदीहरू त, दिदीबहिनीहरू त उहाँहरूको फ्यामिलीसँग यहाँ आउनुभएको हुन्छ अनि नेपाल देख्नुहुन्छ अनि अँगालो मारेर भित्र आउने, बस्ने, मोमोहरू खाने गर्ने जाने गर्नुभएको छ होइन।
अनि अब कतिपयले देखिराख्नु भएको छ, अब यो रातको समयमा मात्रै चल्छ कि डेमा पनि?
होइन, यो 4 बजीदेखि इभिनिङ, जस्तो विकेन्डमा चाहिँ 12 हो, अरू दिन चाहिँ 11 बजीसम्म छ, 11 बजीसम्म हजुर ओपन हुन्छ,
साँझ 4 बजेदेखि विकेन्डको हप्ताको लास्ट फ्राइडे दिन चाहिँ 12 बजीसम्म, 11 बजीसम्म चल्छ।
12 बजीसम्म, अरू दिन चाहिँ 11 बजीसम्म हुन्छ।
हस्, जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद भाइ, हजुरलाई पनि।
हस्, र मैले के पनि जानकारी गराउन चाहेँ भने तपाईँले यहाँ देख्न सक्नुहुन्छ फ्लाइट लिङ्क देखिएको छ र विभिन्न ट्राभल सम्बन्धी टिकटहरू अनि त्यसपछि नेपाल कार्गो पठाउँदै हुनुहुन्छ भने यो फ्लाइट लिङ्कलाई सम्झिन चाहनुहुन्छ र उहाँ हुनुहुन्छ शारदा खनालजी, उहाँको यो विशेष ट्राभल रहेको छ।
र सबैजनालाई यो पनि अनुरोध गर्न चाहन्छु, यात्रा गर्दै हुनुहुन्छ, कार्गो पठाउँदै हुनुहुन्छ भने एकपटक फ्लाइट लिङ्कलाई पनि सम्झिन अनुरोध गर्न चाहन्छु। यति बेला यो ओमान फेस्टिभल कुरुम गार्डनमा चलिरहेको फेस्टिभलमा यो ड्रोन सट भइरहेको छ। एकदमै सुन्दर तरिकाले यो लाखौँको सङ्ख्यामा ड्रोनहरू आकाशमा उडाएर विभिन्न किसिमका आकृतिहरूलाई देखाइएको छ। यहाँ सम्भवतः यहाँको राजाको आकृति देखाइएको छ यहाँ।
الرجاء من صاحب المركبة رقم 19290.
यहाँ एकदमै सुन्दर तरिकाले यो पाइलामा विभिन्न किसिमका रङहरू टेक्दाखेरि रङहरू आउने तरिकाले यो राम्रो तरिकाले डेकोरेसन गरिएको रहेछ। एकदमै राम्रो छ। यो ओमानको मस्कट स्थित कुरुम पार्कमा चलिरहेको यो फेस्टिभलको दृश्य हो। हजारौँ लाखौँको सङ्ख्यामा यहाँ अवलोकन गर्न आउनेहरूको भिड चलिरहेको छ। यहाँ ड्रोन उडिरहेको छ। पक्कै पनि यहाँ ड्रोनबाट केही दृश्यहरू हामीले देख्न सकिन्छ। अब
Fire show or laser show?
Theatre जस्तै तरिकाले यो डेकोरेसन गरिएको छ र अब केही समयमा यहाँ कुनै सोको प्रस्तुति हुँदैछ सम्भवतः। म पनि पहिलोचोटि आएको छु र यसले गर्दा पनि अलिकति थाहा भएन। सम्भवतः यहाँ कुनै सो हुने तयारी छ। यति बेला म चाहिँ यो कुरुम पार्कमा रहेको ओमान फेस्टिभललाई अवलोकन गरी आफ्नो गन्तव्यतर्फ फर्किरहेको छु। आजको भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै लाइक, कमेन्ट अनि सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। र तपाईँहरू पनि एकपटक पनि यो फेस्टिभल अवलोकन गर्न आउनुभएको छैन भने कृपया यहाँ आएर आफूलाई रमाइलो सँगसँगै विभिन्न देशका भाषा, कला, संस्कार, संस्कृतिहरूलाई अवलोकन गर्ने अवसर मिल्नेछ। यो अवसरलाई नछुटाउनु पनि म सबैलाई अनुरोध गर्दै आजको भिडियोबाट बिदा हुन्छु। नमस्कार।